बुढालाई ब्रेकअप हान्थ्यो भन्दा मैले कम्मरदेखि तलै नि खोज्ने हो। तली लभर रे।
को माइला हो को साइला हो? पहिला एउटा बोयफ्रेन्ड थियो बरु साइला।
नामै भन्नुपर्ने हो र?
अँ भन्नु न बरु, नाम भन्नु त को रहेछ?
भन्दैन। दाइको नाम दाइको नाम नकाटौँ।
भन्नु। केही हुँदैन।
ल एनिवे के छैन। कति बजी अहिले भर्खर तपाईँको?
7 बजेर 2 मिनट गयो।
हाम्रो चाहिँ 11 बजेर 2 मिनट ट्याक्कै।
राति भइसकेछ त हौ।
अब हाम्रो चाहिँ यो बेला भनेको हाम्रो घोप्ट्याउने बेला हो।
साइला यता मरे। अँ मेरो पहिला साइला बोयफ्रेन्ड थियो हो, ब्रेकअप भइसक्यो अहिले त। 11 बजिसक्यो हेर्नुहोस् त, अब सुत्ने त होला नि 11 बजी त।
सुत्ने भनेको कसैले मान्दैन।
कस्तो कसैले मान्दैन हो।
एक्लै सुत्नु भने निद्रा लाग्दैन।
त्यही भएर म गुडिया पठाइदिन्छु भनेको त।
कहिले त यहाँ पनि पाइन्छ हौ।
किन्नु नि त अनि एउटा साथी।
थैत, जब प्लास्टिक।
मान्छे जस्तै हुन्छ हो, मान्छे जस्तै हो।
मजा मान्ने हो भनेको रिताजीलाई हो। एकदम राम्री हो। राम्रीमा त राम्री त्यसै राम्री हुनुहुन्छ। त्यो बयान गर्दाखेरि बिल्ला हाने जस्तो फिल हुन्छ होला उहाँलाई।
ए बयान गर्नु न, मेरो कस्तो बयान गर्नुहुन्छ? सबै सोध्नु।
उहाँ कहाँ बस्नुहुन्छ भनेर मलाई सोद्धा पनि हुन्छ। उहाँकोसँग फ्यामिली कतिजना छ के, त्यति टपिक पनि नजाउँ।
जान्नु जान्नु, केही हुँदैन।
हामी पहिला डिप्लोमा गइसकेको थियो क्या। यहाँ सुन्नु न।
हजुर।
तपाईँलाई भनेको होइन, साथीभाइलाई।
हुन्छ।
यहाँ सुन्नु गाइज, होइन हामी डिप्लोमा पढेर सकिसकेको थियो। अनि ट्याक्क उहाँले मुसुक्क हाँसेर बोल्नु न भनेको, मेरो दाँत देख्ने बित्तिकै उहाँले ब्रेकअप गर्नुभएको।
होइन गाइज, नपत्याउनु त्यस्तो चाहिँ हावा गफ हो त्यो।
तर माया त माया हुँदो रहेछ, फेरि फेरि आउँदै हुनुहुन्छ, बोल्दैछौँ हामी। के त साला भोलि दाँत हालेर बा हाम्रो भेटघाट पो हुन्छ कि। भगवान्ले लेखेको चिज मेटाउन सकिन्न रे क्यारे।
सकिन्न क्यारे, हुने भएपछि भइहाल्छ। त्यो दाँत नहुँदाखेरि चाहिँ ब्रेकअप गर्ने अनि दाँत भएपछि चाहिँ लप पार्ने त्यो होइन नि त। त्यो जस्तो छ त्यस्तै एक्सेप्ट गर्नु सक्नु पर्यो नि।
प्राय मान्छेले चाहिँ अलिकति देखावटी चाहिँदो रहेछ।
अह मलाई त चाहिँदैन त्यो, किक आउट हो म त।
तिमीलाई चाहिने त छँदैछ नि।
जस्तो छ त्यस्तै एक्सेप्ट गर्न सके पो बल्ल माया भयो त।
यत्तिको बुझ्ने मान्छे भयो भने त साला को रुनुपर्छ होला यार।
म त मेरो बुढालाई जिन्दगीमा रुन दिने होइन नि त फेरि।
त्यो बुढालाई ब्रेकअप हान्थ्यो।
हुँदैन।
त्यसो भए म ढिलो जन्मेछु।
हो, तपाईँ ढिलै जन्मेको।
तिमीहरू ससुराली कहिले फर्किन्छ?
कहाँ मेरो ससुराली?
चौतारामा कुरेर बस्छु म त।
किन कोर्ने नि?
कि आधा आधा गरौँ, कि उसको हुन्छ कि मेरो हुन्छ।
कि यता कि उता।
कि त्यो दाइलाई पनि सहमति गरौँ, आधा आधा गरौँ।
माइला दाइ?
अँ।
जापानको माइला दाइ गाई, जापानको माइला दाइले लाग्छ।
जापानको माइला दाइ त भनेको छैन मैले।
ए होइन, कहाँको माइला दाइ हो त?
हजुरकै माइला दाइ हो। मेरो माइला दाइ हो, हजुरको पतिदेव।
मेरो पतिदेव माइला माइला होइन हौ।
साइला हो क्या?
साइला होइन।
ठाइला होला त्यसो भए।
होइन।
के भयो भने त हो नि त हो नि।
कहिले हँसाउनुहुन्छ हौ तपाईँले पनि।
उहाँ टक्क आउनुहोस्, चौतारामा भेटौँला, भागबन्डा गर्नुपर्छ।
ल ल।
जसको शक्ति त्यसकै भक्ति।
होइन, हामी त्यस्तो जुधेर लिने होइन,
ल भाइ दर्शन,
मिलेर मिलेर बसेर लिने हो। तपाईँ कम्मरदेखि माथि लिने कि कम्मर तल?
त्यसरी त को मिल्छ हौ, कोही मिल्दैन नि, न केटा मिल्छ न केटी मिल्छ।
अब तपाईँ सँगै आयो भने त उहाँले कम्मरदेखि माथि नै लिन्छ। डाइरेक्ट मलाई भेटाएर मलाई दिन खोज्यो भने त मैले कम्मरदेखि तल नै खोज्ने हो।
त्यसरी भन्दा नि यसरी बिचबाट यता
त्यसो भए त कामै छैन। होइन, यस्तो हुन्छ क्या, जमानीहरूको याकुलाको मासु खाने कि साँप्राको हुन्छ क्या।
त्यस्तो हुन्छ।
भैँसी व्यापारी थाहा हुन्छ क्या, लाठी तिमीलाई थाहा छैन, तिमी नानी भएर।
म कसरी नानी हुन्छ हौ, बुढी भइसक्यो।
हेर्दा क्युटी छ, हेर्दै नानी नानी भनौँ जस्तो छ त।
तपाईँले मलाई नानी नै भन्नुहुन्थ्यो हौ पहिला।
पहिल्यैदेखि नानी नै भनेको, तिमीले नानी जन्मेर पनि नानी नै भन्ने हो मैले।
मेरो नानी जन्मिसक्यो, मेरो नानी जन्मिसक्यो, तपाईँलाई थाहा छैन?
त्यस्तै त हेर्दा तिमीले यदि नानी नै जन्म्यो भने पनि फेरि फेरि पनि नानी नै हो। आमालाई नानी भन्ने कि छोरीलाई?
मेरो नानी जन्मिसक्यो, मेरो नानी जन्मिसक्यो, त्यही मलाई सबैले नानी नै भन्नुहुन्छ, तपाईँले मात्रै होइन फेरि।
राणाहरूले मेसेज गरिरहेछ, कमेन्ट पढेन अरे। आफ्नै मान्छेलाई जस्तो सबै नढाँटी फ्याट फ्याट भनिदिने क्या,
ब्रोकाउली।
झन् खुसी लाग्छ। अनि नेपाल कहिले आउनुहुन्छ?
नेपाल खै अब हेरौँ अर्को वर्षतिर हुन्छ कि, अहिले त केही प्लान गरेको छुइनँ।
ए, अर्को वर्षमा त तिमीलाई ठुली आमा भन्छ होला।
कसले? तपाईँको बच्चाले?
अनि हामी के राँडै बस्नु त जिन्दगीभरि?
त मेरो छोराछोरीले चाहिँ तपाईँलाई मामा भन्छ, मामा।
अहिलेसम्म नो प्रब्लम।
मामा नमस्ते मामा दर्शन
होइन, हुन त मेरो पनि दिदी बहिनी छैन होइन, मामा अहिलेसम्म कसैको मामा भन्ने शब्द नै सुनेको छैन, खुसी लाग्छ।
हो। ल ल, त्यसो भए मेरो छोराछोरीलाई मामा भन्न लाउनु पर्ला, हुँदैन?
नै
भइहाल्छ नि।
बरु मामा र बाबा भन्यो भने ठिक हुन्छ।
कहाँ बाबा मामा भन्न लाउने हो म,
ल एनिवे केही छैन, कति दुःख दिनु हौ मान्छेलाई।
छोटे मामा भन्न लाउने रे। अँ, छोटे मामा भन्न लाउने हो।
ल ओके, म मामा नै भनौँला। मेरो सानो यो दुई चारवटा शब्दले हजुरहरूको घर नबिग्रोस् भन्न चाहन्छु। मेरो त पारा यस्तै हो,
बिग्रिँदैन हौ, बिग्रिँदैन, छैन मेरो कोही।
थाहा छ, नो प्रब्लम।
थाहा छ अरे अझै।
भन्नु
भान्जा भान्जी सबै लिएर आउने हो, तपाईँले भेटाउने हो।
नो प्रब्लम, welcome. तर दसैँ भयो नेपाल आउनु होला,
ल भान्जा भान्जी लिएर आउँछु अर्कोचोटि आउँदाखेरि।
जेसुकै लिएर आउनु, नेपाल चाहिँ आउनु पऱ्यो क्या।
आउँछु हौ, आउँछु, तर म एक्लै आउँदिनँ कि, भान्जा भान्जी लिएर आउँछु।
घरै लिएर आउनु क्या, तर नेपाल चाहिँ आउनु।
अर्को वर्ष आउँदाखेरि भान्जा भान्जी लिएर आउँछु, अनि त्यसपछि अर्को वर्ष आउँदाखेरि।
नेपालमा आएपछि मेरो घरमा आउनु होला।
तपाईँको घर कहाँ? उहाँ टाढा छ।
ढेँडो गुन्द्रुक पकाउँछु, अनि कुखुराको मासु बनाउँला, लोकल कुखुराको। अनि ढेँडो पकाउँदा ए साला काला काला क्या नभन्नु होला।
लम्बा लम्बा पात के आयो।
ए ओके ओके है।
हुन्छ।
उहाँको बोली र एउटा उहाँको हँसाइ क्या, यो लिपसिङ नै मलाई मनपर्छ क्या। अहिले त अर्काको बुढी भए पनि उहाँको हाँसो मनपर्छ मलाई।
के गर्ने होइन, अर्काको मन पर्ने भनेको अर्काको बुढी त नि।
हाँसो अनि उहाँ अरू जस्तो ठुलो मान्छे बन्दैन क्या, त्यति चाहिँ मलाई मनपर्छ।
बन्दैन बन्दैन, त्यो मेरो रगतमा छैन।
रगतमा हुन्छ र लाठी।
मेरो नसा नसा रगत रगतमा छैन।
साह्रै राम्रो मान्छे हजुर भन्नुभएको छ। तली लभर रे।